एक्टिभिटी अर्थात् मानव क्रियाकलाप। मानवले जीवनमा के के क्रियाकलाप गर्छ त विशेषतः यो कुरामा आज म तपाईहरुसँग छलफल गर्ने उद्देश्यले उपस्थित भएको छु। मान्छे आफैमा एउटा चेतनशील प्राणी हो। यसले हरेक कुराहरूलाई एउटा एरिया, एउटा क्षेत्र बनाएर सोच्छ अथवा नयाँ तरिकाले सोच्ने प्रयास गर्छ। त्यसमा सफल होला या नहोला त्यो अलग कुरा रह्यो, तर सोच्न चाहिँ यसले अलिकति फरक तरिकाले, अरूभन्दा विशेष हुने तरिकाले सोच्ने प्रयास चाहिँ अवश्य गरिरहेको हुन्छ। हुन त मान्छे चेतनशील प्राणी पनि हो। आज म तपाईहरुलाई विषय त निरन्तर रूपमा ल्याइरहेको छु। अघिल्लो भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ। बिजनेस कुनबाट चाहिँ कस्तो किसिमको फाइदा छ भन्ने कुरा मैले अगाडि देखाइसकेको छु तपाईहरुलाई। आजको विषयमा पनि म तपाईहरुमाझ एउटा चाहिँ यो ह्युमन एक्टिभिटी, यो पनि सिधै बिजनेस र जब सम्बन्धीकै कुरामा छ हैन। अब हामी विषयवस्तु लागौँ। जस्तै ह्युमन एक्टिभिटीमा मुख्य हुने भनेको दुई किसिमको काम मान्छेले गर्छ। त्यो हो एउटा इकोनोमिक्स एक्टिभिटी हैन, अर्को हो नन इकोनोमिक्स एक्टिभिटी। एउटा पैसा आउने काम र अर्को हो पैसा नहुने काम अथवा सन्तुष्टि प्राप्त हुने किसिमको काम। अब हामी चाहिँ नन इकोनोमिक्स एक्टिभिटीमा सुरुमा छलफल गरौँ। नन इकोनोमिक्स एक्टिभिटी भनेपछि पैसा नआउने कामहरू तपाईले बुझ्नुपर्छ के के हुन सक्छन्। जस्तै एउटा चाहिँ छ सोसियल एक्टिभिटी, सामाजिक कार्य। सामाजिक कार्य गर्दा तपाईलाई पैसा आउँदैन। समाजमा हुने घर परिवार वरपर छरछिमेकमा गएर सहयोग गर्ने कामलाई चाहिँ हामी सोसियल एक्टिभिटी भन्छौँ। यसलाई चाहिँ हामी एउटा सामाजिक कार्य पनि भन्छौँ, जसलाई हामी स्वस्फूर्त सन्तुष्टिका निमित्त काम गर्दछौँ। त्यसै अर्को छ रिलिजियस एक्टिभिटी, धार्मिक कार्य। जस्तै मानौ तपाईँ कुनै मन्दिरमा जानुहुन्छ, मन्दिरमा गएर तपाईँ त्यहाँ जस्तै दानपेटीका हुन्छ हैन, यिनी कुराहरूमा तपाईँले चाहिँ पैसा हाल्नुहुन्छ, त्यसलाई के भन्छ? धार्मिक एक्टिभिटी, जहाँ तपाईलाई कुनै पैसा आउने छैन, त्यो पैसा तपाईबाट जानेछ, स्वस्फूर्त तपाईँ चाहिँ त्यसमा हाल्नुहुन्छ, किनकि तपाईलाई त्यो पैसा हाल्दा सन्तुष्टि प्राप्त हुन्छ, मन खुसी हुन्छ। यस्तो कार्यलाई चाहिँ हामी के भन्छौँ? रिलिजियस एक्टिभिटी अथवा धार्मिक क्रियाकलाप। अर्को छ प्यारेन्टल अथवा प्यारेन्ट एक्टिभिटी, घर परिवारसँग। जस्तै मैले मेरो आमालाई हैन कुनै पनि कपडा ल्याएर दिन्छु भने त्यसलाई हामी के भन्छौँ? Parent activity. त्यो कपडाको मलाई पैसा आउँछ त? आउँदैन, किनकि म स्वस्फूर्त आफ्नो जन्मदिने आमालाई त्यो कपडा दिइरहेको छु, मलाई सन्तुष्टि मिल्छ। अथवा मैले बुवाको कुनै परेस लगाएँ, अलग कुरो, आइरन गर्ने कपडामा, बुवाको कपडामा उहाँ बुवाले चाहिँ मन खुसीले 10 रुपियाँ दिनुभयो, कि हामी त्यसलाई हामीले कि इकोनोमिक्स एक्टिभिटी भन्न मिल्छ? अवश्य मिल्दैन। त्यसलाई हामी के भन्छौँ? प्यारेन्टल एक्टिभिटी नै हो। त्यो 10 रुपियाँ दिए तापनि त्यसलाई हामी इकोनोमिक्स एक्टिभिटीमा राख्न सक्दैनौँ, किनभने घर परिवारभित्र हरेक कुराहरूमा हामीले इकोनोमिक्स एक्टिभिटी गर्दैनौँ, पैसा ल्याउने काम हामीले गर्दैनौँ, स्वस्फूर्त गर्छौँ। त्यसैले हामी त्यसलाई प्यारेन्टल एक्टिभिटी भन्छौँ। अब हामी त्यसै गरी हामी जाउँ पैसा आउने काम जुन इकोनोमिक्स एक्टिभिटीमा छ। इकोनोमिक्स एक्टिभिटीमा चाहिँ के होला त विशेष? अब इकोनोमिक्स एक्टिभिटीमा चाहिँ हामीले एउटा गर्ने भनेको मुख्य बिजनेस, व्यापार। कुनै पनि क्षेत्रमा गएर व्यापार गर्नुहोस्, तपाईँ चाहे दाल होटेलको व्यापार गर्नुहोस्, चाहे तपाईँ चाहिँ तरकारीको व्यापार गर्नुहोस्, चाहे तपाईँ ठुल्ठुला इलेक्ट्रोनिक्स बिजनेस गर्नुहोस् हैन, हाइड्रो पावरको बिजनेस गर्नु, हरेक कुरा जुन तपाईले सक्नुहुन्छ त्यो पैसा आउने काम गर्नुहुन्छ भने त्यसलाई हामी के भन्छौँ? बिजनेस, व्यापार भनिन्छ। खरिद्नु, यसमा क्रेता विक्रेता सम्पूर्ण कुरा हुने गर्दछ, आयात निर्यात हुने गर्दछ, यसलाई हामी बिजनेस एक्टिभिटी भन्छौँ। त्यसरी अर्को छ प्रोफेसन एक्टिभिटी। तपाईँ कुनै ठाउँमा गएर काम गर्नुहुन्छ भने, कुनै जस्तै मानौँ म टिचर हो, म विद्यालयमा गएर पढाउँछु भने मलाई त सरकारले अथवा त्यहाँ कुनै स्कुलले मलाई पैसा दिन्छ, त्यो के भयो? मेरो प्रोफेसन एउटा चाहिँ जागिर, जागिर पनि एउटा हामी के पर्छ? इकोनोमिक्स एक्टिभिटीमा पर्छ। मैले चाहिँ केही काम गर्छु, केही काम गरे बापत मलाई चाहिँ महिनै पछि, वर्षमा अथवा 6-6 महिनामा त्यो पैसा मलाई प्राप्त गरिन्छ, गर्छु भने अथवा दिइन्छ भने त्यसलाई म के भन्छु? प्यासन अथवा प्रोफेसन, जागिर। त्यसलाई हामी इकोनोमिक्स एक्टिभिटीमा राख्न सक्छौँ। त्यसै गरी अर्कोमा छ इम्प्लोइमेन्ट एक्टिभिटी भन्ने छ, रोजगारदाता। यसमा चाहिँ हामी फिक्स पनि हुन्छ होइन। यो जस्तै कि कुनै पनि कम्पनी मभन्दा अगाडि मालिक हुन्छ होइन, त्यसमा गएर म त्यसको अन्डरमा रहेर काम गर्नुपर्ने हुन्छ रोजगारीको लागि। रोजगारदाता पनि भन्छ। हामी दाताको मुनि बसेर काम गर्छौँ, त्यो काम गरे बापत मलाई चाहिँ त्यो कम्पनीले अथवा ती साउजीले पैसा दिन्छन् भने म त्यसलाई के भनिन्छ? इकोनोमिक्स एक्टिभिटी, इम्प्लोइमेन्ट एक्टिभिटी। यसलाई पनि हामीले यसमा राख्न सक्छौँ। मुख्य यिनी कुराहरू छन्। त्यसै गरी म अब तपाईँलाई सिधा उसमा लिन्छु। यसका पनि ब्रान्चहरू छन्, जस्तो के के छन् त यसका ब्रान्चहरूमा पनि हामी थोरै छलफल गरौँ, यो अलिकति लामो छ। त्यसै ब्रान्चहरूमा चाहिँ एउटा मानौँ जेनरल अथवा बेसिक राखौँ, बिजनेस होइन, प्रोफेसन, इम्प्लोइमेन्टहरू पर्छन्। जस्तै कि एक नम्बरमा चाहिँ कमिटमेन्ट, स्टार्टअप, प्रतिबद्धता भन्ने हुन्छ। कमिटमेन्टमा चाहिँ हाम्रो के हुन्छ भने बिजनेसमा चाहिँ डिस्कस अफ the entrepreneur भन्ने हुन्छ। उद्यमीको हामी नियम पालना गर्नुपर्ने हुन्छ बिजनेसमा। त्यसै गरी प्रोफेसन जागिरमा चाहिँ हामीले चाहिँ के हुन्छ, हाम्रो रिस्क हुन्छ या रिस्क हुँदैन। Completion of the degree profession, completion of degree, हामीहरूको चाहिँ प्रोफेसनमा चाहिँ हामीले पुरा डिग्री हामीले हासिल गरेको खण्डमा मात्र हामीले त्यो काम गर्न पाउँछौँ। प्रोफेसन गर्नको लागि हामीलाई के चाहियो? पुरा डिग्री चाहियो। बिजनेस गर्नको लागि के चाहियो? इन्टरप्रेन्योर, उद्यमी हुने चाहिँ हामीमा एउटा चाहना चाहियो। त्यसै इम्प्लोइमेन्टमा के चाहियो? यो कस्तो छ? Joining the duty and service agreement. यसमा हामीले केही गर्नु परेन, गएर चाहिँ हामी त्यो काम गर्ने हो, त्यसमा चाहिँ हामी जोइन हुन्छौँ अथवा जोडिन्छौँ र हामीले त्यहाँ चाहिँ के गर्नुपर्छ? सेवा गर्ने, हामी इमान्दारपूर्वक काम गर्नेछौँ भन्ने एउटा एग्रिमेन्ट गर्नुपर्छ, त्यति कुरा। त्यसै दुईमा चाहिँ क्वालिफिकेसन। बिजनेसमा क्वालिफिकेसन कति चाहिन्छ? नो मिनिमम क्वालिफिकेसन। बिजनेसमा कुनै क्वालिफिकेसन चाहिँदैन बिजनेसमा, नो मिनिमम क्वालिफिकेसन। यसमा कुनै आधार छैन। बिजनेस तपाईँको हो, तपाईँकोमा क्षमता हुनु पर्यो, तपाईँले गर्न सक्ने कुरो हो। तर प्रोफेसनल क्वालिफिकेसन चाहिन्छ। प्रोफेसनमा प्रोफेसनल भनेपछि पुरा क्वालिफिकेसन चाहियो हामीले प्रोफेसन गर्दाखेरि। त्यसै इम्प्लोइमेन्टमा पनि, इम्प्लोइमेन्टमा चाहिँ के चाहिन्छ भन्दा डिपेन्डेन्ट सन अफ जब नेचुरल भन्छ। यसमा पनि हामीले खासै क्वालिफिकेसनको आवश्यकता पर्दैन। अब हामी जाउँ अर्कोमा चाहिँ इन्भेस्टमेन्ट, लगानी गर्नेमा चाहिँ, अनि यसमा लार्ज क्यापिटल हुनु पर्यो। लगानी हामी कति गर्दैछौँ भने चाहिँ बिजनेसमा सबभन्दा धेरै धेरै धनराशि हुनु पर्यो। त्यसै लिमिटेसन क्यापिटल, प्रोफेसनमा चाहिँ इन्भेस्टमेन्टमा हामीलाई त्यति चाहिँदैन, जस्ट लिमिट हुन्छ। हामीले खासै हामीलाई त्यति पुरा पनि गर्ने हुँदैन, आफ्नो काममा गयो आयो त्यति हो। अनि इम्प्लोइमेन्टलाई त नो क्यापिटल, पैसै चाहिँदैन, उता अर्कोमा गर्ने, अरूकोमा गर्ने मान्छे। सबभन्दा यसमा इन्भेस्टमेन्ट गर्दाखेरि लार्ज क्यापिटल चाहिने बिजनेसमा। त्यसै अर्को रिस्क, रिस्क आफै सुन्दा पनि एउटा हाई लेभलको रिस्क हुन्छ, हाई रिस्क हुन्छ बिजनेसमा। ठुल्ठुला कुराहरू उठाउनु पर्ने हुनसक्छ। उठाउने भन्नाले फेरि बोकेर लिने होइन कि हरेक कुरा हामीले चाहिँ बेहोर्नु पर्ने हुन्छ। प्रोफेसनमा लिटल रिस्क, सानो हुन्छ, खासै त्यति हुँदैन। अब कतिपय अवस्थामा मात्रै अब जागिर जान्छ कि भन्ने डर हुने भयो, नत्र भने खासै रिस्क छैन, आफ्नो काम गऱ्यो आयो। त्यसै गरी अर्को इम्प्लोइमेन्टमा नो रिस्क, उसलाई चिन्तै छैन, ऊ आफ्नो काम गर्छ आउँछ, उसलाई रिस्क नै हुँदैन त्यहाँ। त्यसै गरी अर्को 5 नम्बर छ मेन अब्जेक्ट। मुख्य विशेषताहरूमा चाहिँ अर्न प्रफिट, बिजनेसमा हामीले हेर्ने, यसमा चाहिँ हेर्नुपर्ने हुन्छ अर्न प्रफिट, पैसा फाइदा हेर्नुपर्ने हुन्छ, पैसाको फाइदा। प्रोभाइडिङ the service, हामीले त यसमा पैसा कमाउने हो बिजनेसमा। त्यसै गरी हामीले प्रोफेसनमा चाहिँ प्रोभाइडिङ सर्भिस, हामीले त यसलाई सेवा दिने हो, यसमा सेवा दिए बापत हामीले पैसा लिने हो। त्यसै गरी अर्कोमा इम्प्लोइमेन्टमा के हुन्छ? अर्न स्यालेरी हुन्छ, हामीलाई महिनै पछि स्यालेरीहरू, दिनै पछि स्यालेरीहरू दिने हुन्छ। बिजनेसमा हामीले फाइदा कमाएर पैसा कमाउने हो। प्रोभाइडिङ सर्भिस भनेको चाहिँ हामीले सेवा दिए बापत हामीले पैसा लिने हो प्रोफेसनमा। अनि अर्न स्यालेरी भनेको इम्प्लोइमेन्ट, रोजगारदाताले चाहिँ हामीले कसरी काम गर्यो भने हामीलाई पैसा दिने। अर्को छ transfer of the invest, transfer of invest भनेको छ। यसमा चाहिँ पोसिबल विथ the promotion, हामीले जति सक्दो आफूलाई क्षमता अनुसार यसलाई चाहिँ हामीले बढाउँदै लिनुपर्ने हुन्छ बिजनेसमा। त्यसरी हामीले प्रोफेसनमा चाहिँ not possible, चाहिँदैन, किन बढाउनु पर्यो, हामी जे छ त्यसैलाई यताउति हल्का फुल्का गर्ने हो, त्यसलाई ल्याएर खाने हो। त्यसै गरी इम्प्लिमेन्टमा not possible, यसमा पनि त्यही हो, चाहिँदैन। त्यसै रिवार्ड भन्नुहुन्छ बदल्नेमा चाहिँ, रिवार्डमा चाहिँ प्रफिट, व्यापारमा चाहिँ के हुन्छ, बिजनेसमा प्रफिट, व्यापारमा चाहिँ फाइदा हुनु पर्यो, फाइदाजनक प्रफिट हुने काम हुन्छ। प्रोफेसनमा के हुन्छ, फ्री हुन्छ पैसा होइन, सेवा हो। त्यसै गरी इम्प्लोइमेन्टमा हुन्छ स्यालेरी अफ the wage, कर्मचारी कामदारका चाहिँ धेरै तरिकाहरू हुन्छ भन्ने कुरा यसमा छ। साथीहरू, तपाईँलाई यो सामग्री कस्तो लाग्यो? म केपी शर्मा, केपी शर्मा देख्ने के के तपाईँहरूलाई यस्तो बिजनेस सम्बन्धीका विभिन्न सूचनाहरू, ज्ञानहरू, तपाईँले कसरी जागिर खाने, कसरी तपाईँले बिजनेस गर्ने भन्ने कुराहरू तपाईँलाई निरन्तर म मैले जानकारी गराइरहेको हुन्छु। यो च्यानल नै बिजनेससँग रिलेटेड भएकाले तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर बेलको घन्टी बजाउनु होला, लाइक कमेन्ट गर्न पनि नभुल्नु होला। आफ्नो मनमा लागेको कुनै चाहिँ यस्तो किसिमको समय चाहिएको छ भन्ने भयो भने कमेन्ट बक्समा पनि लेख्न नभुल्नु होला भन्दै साथीहरू फेरि भन्छु, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई एक सामग्री म यहीँ टुङ्ग्नेछु। नमस्कार, जय नेपाल।